धान रोपेको ठाउँ छ, अलिक उतालो गर्नु है, बिग्रिन्छ फेरि। ढिलो यतै खेल्नु, रोप्ने यता, ढिलो यतै खेल्नु होला।
गाउँमा गएर खेती गरौँ, बाँझै छ खेतबारी, काम गरौँ, किसानहरूलाई विशेष सेवा सुविधा दिउँ, मलमा विशेष व्यवस्था गरौँ, बिउमा विशेष व्यवस्था गरौँ, अब विशेष सहुलियत दिउँ, किसानको लागि काम गरौँ र किसानलाई सक्षम बनाऊ र किसानलाई प्रविधियुक्त बनाऊ र किसानहरूको लागि काम गरौँ र किसानहरूलाई विशेष अब लोनको व्यवस्था गरौँ। मेरो आग्रह छ। अब म पनि गाउँ फर्कन्छु र म पनि अब च्याम्रु फर्केर काम गर्छु, एउटा किसानकै रूपमा काम गर्छु र उत्पादनमा जोड दिन्छु र यो देशलाई सम्पन्न बनाउनुपर्छ, उत्पादनमा जोड दिनुपर्छ र हामी उत्पादन गरेर नेपालीहरूले अब धान चामल खाद्यान्न छ नि, अब आफै उत्पादन गरेर सबै किसान खुसी हुने, कृषि क्रान्ति गर्ने।
भाउजूले पनि गाइदिनु पर्यो, भाउजूले पनि गाइदिनु पर्यो एउटा गीत, एउटा गीत गाइदिनु पर्यो भाउजूले पनि।
कस्तो राम्रो गीत गाउनु
होइन, भाउजूले पनि गाइदिनु पर्यो।
लगाई कुलो बगाई पानी
यति बेला दृश्यमा देख्न सक्नुहुन्छ ऋषि धमलाको श्रीमती एलिजा धमला।
देख्न सक्नुहुन्छ।
पनि किसानको छोरो हो, मैले पनि हलो जोतेको छु। त्यसैले आज तपाईँहरूसँग हलो जोत्दै आज गीत गाउँदै धान रोप्न आएको छु। म लामो भाषण गर्न चाहन्न। म चन्द्रमणि गौतम र कमल सरगमजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो देशको लोक संस्कृति रक्षाको लागि उहाँले खेलेको भूमिका कुनै पनि नेपालीले बिर्सन सक्दैन। उहाँहरू दुवैलाई तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। बद्री पङ्गेनीजी, राजुजी नेपालको लोक भाषा र लोक संस्कृतिको एकजना हस्ती हो, महानायक हो। उहाँहरू दुवैलाई तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। र नेपालको लोक भाषा लोक संस्कृतिलाई यो देशमा मात्रै विश्वमा चिनाउनुको कृष्ण कणेल, कृष्ण कणेलजीलाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। र नायिका एलिजा गौतमलाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। म लामो भाषण गर्न चाहन्न। जाँदा जाँदै म मेयर साहबलाई एउटा प्रस्ताव राखेर, मेयर साहब पानी त परेन परेन, तर तपाईँको नगरपालिकामा चाहिँ भने आज रोपाइँ भइरहेको छ, तपाईँ भाग्यमानी हुनुहुन्छ। त्यसैले हर हर महादेव पानी देऊ। किसानहरूले छ नि आज खेत रोप्न पाउनुपर्छ। किसानहरूको चाहना छ खेतबारी बाँझो नहोस्, खेतबारी हामीले बाँझो राख्नु हुँदैन। अब म पनि गाउँ फर्कँदैछु, धादिङको ज्याम्रुक जाँदैछु खेत रोप्न र आफ्नो बारीलाई तपाईँलाई थाहा छ अब हराभरा बनाउनको लागि अब काम गर्ने हो। त्यसैले तपाईँहरू सबैलाई अभिनन्दन गर्दै।
हो सर, दिदी ल, होस् ल, एकछिन पछि त। ए सर एउटा भिडियो।
हार्दिक तबला गायकको कुराकानी
ए ल, let's go, let's go.
अनुरोध गर्छु, अर्को अनुरोध गर्छु। अब हामी सांस्कृतिक कार्यक्रममा जाँदैछौँ र सांस्कृतिक कार्यक्रममा हामीसँग नेपाली संगीतका निकै लोकप्रिय तपाईँ देखिरहनु भएको छ।
हजुर, thank you.
राजु परियारदेखि बद्री पङ्गेनीदेखि कृष्ण कँडेलदेखि आशा लामासम्म हामीहरू यहाँ कलाकारहरू हुनुहुन्छ। थुप्रै कलाकारका प्रस्तुति बाँकी नै छन्। आफ्नो प्रस्तुति दिनका लागि मैले कलाकारजीहरूले बुझ्नुहुनेछ, हामी खेतको कार्यक्रमलाई अझ बढी जोड गर्छौँ, त्यस कारणले छोटो छोटो प्रस्तुति यही स्टेजबाट दिनुहुनका लागि म अनुरोध गर्छु।
तपाईँको त फ्यामिली नै आउनुभयो नि आज धान रोप्न, बुवा मम्मी श्रीमान तपाईँ सबैजना आउनुभयो नि।
सुरुमा गायिका आशा लामाज्यूलाई एउटा गीत प्रस्तुतिका लागि हार्दिक अनुरोध गर्छु।
ए उहाँहरूलाई पनि ल्याउनुहुन्थ्यो तपाईँले आज धान दिवसको दिन धान रोप्न?
हजुर, स्कुल छुट्टी थिएन त्यही भएर।
यतिका धेरै माया पाइरहनु भएको छ, के भन्नुहुन्छ?
धेरै खुसी लागेको छ। यो भनेको एउटा आशीर्वाद हुन्छ नि, भगवान्को कृपा। पहिलाको जन्ममा राम्रो काम गरेको त राम्रो कर्म गरेको रहेछु र त यति धेरै माया पाएको छु नि, त्यही फिल हुन्छ।
अब तपाईँले धान रोप्नुहुन्छ कि आज?
रोप्नै आएको होइन, अब कार्यक्रम यति लामो भइरहेको छ।
तपाईँको बुवा चाहिँ विदेशदेखि आउनु भएको छ धानै धान।
धान रोप्नको लागि धान दिवस, धान रोपेर धान बनाउनको लागि यहाँ उपस्थित भइसक्नु भएको छ। यो दृश्य यहाँहरूलाई हामी देखाइरहेका छौँ, दर्शक यति बेला देख्न सकिन्छ।
धान चाहिँ अलिक मिलाएर रोप्नु है, धान मिलाएर रोप्नु होला। अलि साइड साइडबाट राम्रो छ रोप्नु होला है।
श्रीमान र श्रीमतीहरू रोपाई गरेर बाहिर निस्किएका छन्। हेर्नुहोस् जनताहरू।
हाम्रो रामकृष्ण सर, अब आमा तपाईँले गाउनुहुन्छ, ल एउटा गाइदिनु।
जनतालाई के भन्न चाहनुहुन्छ तपाईँ? जनतालाई रोपाई गरेर आउनु भएको छ।
बालकी कालमा लागेको सानो माया छुटन हुन्छ कहिले काहीँ। तिम्रो र हाम्रो भेटाइ हुन रहेछ असार 15 खाने।
धान कसरी रोपिन्छ इभन मलाई पनि खासै आइडिया थिएन होइन, यहाँ आएर धेरै आइडिया पाएँ। यस्तो परम्परालाई चाहिँ यो हस्तान्तरण गर्ने कार्यहरू चाहिँ यस्तो काम भइरहोस् भन्ने अपेक्षा गर्छु।
देशभरिका कृषकहरूलाई के भन्न चाहनुहुन्छ?
सफल बाली होस्, हजुरहरू सबैको उन्नति होस्, फसलमा समस्या नआओस्, त्यो देशको अर्थतन्त्र नै कृषि प्रधान देश हो।
हजुर,
देशको
विदेशीका युवाहरूलाई के भन्न चाहनुहुन्छ?
एउटा क्वेसन भन्न दिनु, विदेशीका युवालाई आफ्नो अब आफ्नो आफ्नो इच्छा हुन चाहिँ कसरी सोचिन्छ भन्ने, कसैले यहाँ
हजुर, जस्तै कृषि गर्नको लागि नै विदेशीकाहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तो खासमा यहीँ पनि बिउहरू समयमै पाउने, पानीहरूको समस्या नभएको भए पनि नेपाल भनेको कृषि प्रधान देश हो। नेपालमा कृषि गरेको भए नेपाल धेरै समृद्ध बन्न पुग्थ्यो भन्ने छ। अब नेपालमा धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
देखिरहनु भएको छ हिलोमा गाडी सकेको छ। यति बेला हिलोमा गाडी सकेको दृश्य तपाईँले देखिरहनु भएको छ। यति बेला तपाईँ देख्न सक्नुहुन्छ अब अवस्था हिलो छ्यापाछ्यापको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ हिलोमा गाडी सकेको छ, तपाईँले देखिरहनु भएको छ।
हलो जोत्न दाइ बाउसो गर्न आउँछ र।
कृषि प्रधान देशको मेन उत्सव हामीले नमनाए कसले मनाउने? हामीले खुसी नमाने कसले मान्ने? मैले होइन, यहाँ हुने सबैले यसै गरी हिलो दिवस मनाउनु पर्छ भन्ने मेरो मान्यता हो। यो हामीहरू अलिकति पछि परेकै यो हिलोदेखि डराउने, कृषिबाट डराउने, सुकिलो मुकिलो मात्रै हुनुपर्ने भएको भरे हामी पछि परेका हौँ। हामी अरूको देशमा गएर बेल्चा हान्न तयार हुन्छौँ, झाडु पुच्छा गर्न तयार हुन्छौँ, हाम्रो यो माटोसँग मिल्न तयार हुँदैनौँ। त्यसको लागि नि म हिलोदेखि एकदम रमाएर चाहिँ यो जिउभरि हिलो लगाएर र दिवस मनाइरहेको हो।
हो, यो हिलोमा मात्र सीमित हो कि तपाईँले काम पनि उत्तिकै पहिले गर्नुहुन्थ्यो पहिला?
म रियलमा 50 रोपनी चाहिँ सामूहिक खेती गरिरहेको छु, त्यसको अध्यक्ष म हो। मैले चाहिँ यो शङ्खरापुर नगरपालिकामा अहिले पनि त्यो खेती निरन्तर छ। हजुरहरूलाई इच्छा जाग्छ भने मलाई चाहिँ सम्पर्क गरेर लगनशील कृषक समूहमा फलो गर्नु होला। हामीले दर्ता गरेर वैधानिक रूपमा गरेका छौँ। किसानहरूलाई माथि लानुपर्छ, पुस गर्नुपर्छ, नेपालमै केही गर्न सकिन्छ भन्ने सन्देश दिएर बोकेर हिँडेको मान्छे हुँ।
धन्यवाद धेरै धेरै हजुरलाई।
हजुर, धन्यवाद, thank you.
ल हेर्नुहोस् त, लोक सञ्चारकर्मी नेपालका अध्यक्ष चन्द्रमणि गौतमको बहिनी दिदी, दिदी मेरो पनि कति सालको? ए मेरो बहिनी, जोरदार ताली दिउँ।
आज नि रोपाई भोलि नि रोपाई पर्सि नि जानु छ। आज नि रोपाई भोलि नि रोपाई पर्सि नि जानु छ। चार मुठी मानाले भरेको खटे पेटभरि खानु छ। हे चार मुठी मानाले भरेको खटे चार मुठी खानु छ। हे चार मुठी मानाले भरेको खटे पेटभरि खानु छ। हो कि होइन भन्नुहोस् त?